विजयजीको स्वास्थ्य स्थिति कस्तो छ दाइ?
विजयजीको स्वास्थ्य स्थिति दिन प्रतिदिन कमजोर बनेको देखियो। यहाँको डाक्टरहरू र सिङ्गो नेपाल सरकारलाई र आम नेपाली जनतालाई उहाँको जीवन रक्षाका लागि हामी हार्दिकतापूर्वक अपिल गर्दछौँ। उहाँका जे जस्ता मागहरू छन् ती मागहरू तत्काल पुरा गरियोस् र उहाँको जीवन रक्षा गरियोस् भन्ने कुरा को आग्रह र अपिल छ। र हामी युवा सङ्घको तर्फबाट, अनेरासोबिउको तर्फबाट, वाइसिएल अखिल क्रान्तिकारी लगायत हामी युवा विद्यार्थीहरू सबैको तर्फबाट उहाँको चाहिँ नि जीवन रक्षाको अपिल गर्न चाहन्छौँ।
जस्तो उपचारको क्रममा नि अलिकति भेदभाव भयो भन्ने भयो होइन, आइरहेको थियो समाचार पनि, यसमा तपाईँहरूले कसरी लिनु भएको छ? जस्तो गोविन्द केसीलाई चाहिँ 7-8 जनाले हेर्ने, विजय थापालाई चाहिँ त्यो किसिमको भएन उपचार भन्ने किसिमको आइरहेको छ, यसमा युवा सङ्घले कसरी हेरेको छ?
युवा सङ्घ मात्रै होइन, सम्पूर्ण हामी युवा विद्यार्थीहरूकै तर्फबाट अहिले हामीले भेट्यौँ उहाँलाई र उहाँको चाहिँ उपचारमा डाक्टर केसीलाई विशेष उपचार हुने तर विजय थापालाई नहुने त्यो खालको विभेद भयो भन्ने कुरा आम बुझाइ छ। त्यो भएकोले म डाक्टर साथीहरूलाई आग्रह गर्न चाहन्छु, बिरामीका आँखामा तपाईँहरू सबैको लागि बराबर हो र बराबर बिहेभ गर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तो भयो भने त्यो ठिक होइन र स्वयं विजयको कुरा चाहिँ मलाई त्यो खालको बिहेभ भइरहेको छ, मलाई यहाँका डाक्टरहरूले टर्चर दिइरहेका छन् भन्ने उहाँको बुझाइ छ। त्यो भएकोले त्यस्तो बुझाइलाई चिर्न र सबै बिरामीका आँखामा डाक्टर समान भइदिनका लागि म डाक्टरहरूलाई अपिल गर्न चाहन्छु।
जस्तो डाक्टर विजय थापाको जीवन रक्षाका लागि अब युवाहरू कसरी आउनुपर्छ, तपाईँहरू कसरी जाँदै हुनुहुन्छ?
हामी मात्रै होइन, स्वतन्त्र हिसाबले युवा साथीहरूले अभियान छेड्नु भएको छ र हाम्रो पनि उहाँहरूलाई समर्थन छ। हामी आफ्ना झन्डा बोकेर या सङ्गठनको रूपमा भन्दा पनि स्वतन्त्र युवाहरूले जसरी जुन अभियान थाल्नुभएको छ त्यो अभियान ठिक छ र सबैको जीवन रक्षा, विजय थापाको जीवन रक्षा, डाक्टर केसीको जीवन रक्षाको कुरा धेरै मानिसहरूले र मानवाधिकार कर्मीहरूले उठाउँदै गर्दा म मानवाधिकार कर्मीहरूलाई पनि आग्रह गर्न चाहन्छु, विजय थापा पनि मानिस हुन्, उनको मानवाधिकारको रक्षा पनि तपाईँ हामी सबैको दायित्व हो। यस अर्थमा उहाँको जीवन रक्षाका लागि पनि हामी आग्रह र अपिल गर्न चाहन्छौँ र कुनै हालतमा उहाँलाई बचाउने कुरा, उहाँका माग सम्बोधन गर्ने कुरामा पहल कदमी सबै नागरिक समाजको तर्फबाट, मानवाधिकार कर्मीहरूको तर्फबाट र सरकारको तर्फबाट त्यो पहल कदमी होस् भन्ने कुरा हामी अपिल र आग्रह गर्न चाहन्छौँ।